पनि सबैजनालाई ख्रिस्ट अभिवादन, जय मसीह। आज फेरि पनि परमेश्वरको वचनबाट केही कुरा हामी हेर्नेछौँ। आज हामीलाई हेर्न गइरहेको विषय छ एकअर्कालाई सहनु। हामी कलासी किताब 3 अध्यायको जब 13 पढ्छ, यस्तो लेखिएको छ, एउटाले अर्कोलाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एकअर्कालाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीले पनि क्षमा गर्नुपर्छ। अनि अन्य भर्समा पनि लेखिएको छ सहने कुरामा। एफिसी 4:2 लेखेको छ, पूर्ण नम्रता र विनम्रता साथ धैर्य भएर प्रेममा एकअर्कालाई सहने गर। रोमीको किताब 15:1 पनि भन्छ, हामी जो बलिया छौँ कमजोरहरूका दुर्बलता सहनुपर्छ र आफ्नै खुसी मात्र खोज्नु हुँदैन। यो दिनहरूमा सहनु एकदमै गाह्रो छ। हामी पर्फेक्ट मान्छेको खोजीमा, सिद्ध मान्छेको खोजीमा छौँ अनि यस्तो मान्छेको खोजीमा छौँ जसले तपाईँलाई खुसी पार्छ, मलाई खुसी पार्छ, आनन्द दिन्छ अनि तपाईँको कुरा सुन्छ या मेरो कुरा सुन्छ। हामी त्यस्तो व्यक्तिहरूसँग बस्नु मन पराउँछौँ, त्यस्तै व्यक्तिहरूसँग हामी सङ्गत गर्न मन पराउँछौँ। बाइबलले मजाको कुरो के भन्छ भने सहने गर। पावलले 3-4 ठाउँ यो कुरा उल्लेख गरिएको छ, धैर्यतामा, प्रेममा एकअर्कालाई सहने गर। हामीले यो कुरा एकदमै बुझ्नुपर्छ कि जुन मण्डलीमा हामी सेवकाई गर्छौँ, जुन समाजमा हामी बस्छौँ, जुन परिवारमा हामी बस्छौँ, सबै मानिसहरू समान हुँदैनन्। हामी डिफ्रेन्ट छौँ। हाम्रो आफ्नो आफ्नो कमजोरीहरू छ, हाम्रो आफ्नो आफ्नो आदतहरू छ, हाम्रो आफ्नो आफ्नो सोचहरू छ, अनि आफ्नो आफ्नो अभिव्यक्तिहरू र आफैलाई जताउने तरिकाहरू छ अनि जिउने तरिकाहरू छ। त्यस कारणले गर्दाखेरि जबसम्म हामी एकअर्कालाई क्षमा गर्दैनौँ, एकअर्काको कमजोरीलाई स्वीकार गर्दैनौँ, एकअर्कालाई को कमजोरीमा हामी सहायता पुर्याउँदैनौँ अनि एकअर्कालाई हामी भार उठाउँदैनौँ, तबसम्म हामी सिद्धतातर्फ एउटा परिपक्व विश्वासी बन्न सक्दैनौँ। आज मण्डलीमा समस्या धेरैचोटि के किन छ भनेदेखि चाहिँ हामी एकअर्कालाई सहनै सक्दैनौँ, एकअर्काको कमजोरीलाई हामी देख्नै सक्दैनौँ, एकअर्काको कुरालाई हामी बुझाबुझ गर्नै सक्दैनौँ। हाम्रै कुरा माथि बटाउनुपर्छ, हामीले नै भनेको हुनुपर्छ, हामीले नै गरे जस्तो हुनुपर्छ। अनि कमजोर देख्दा मानिसहरूलाई रिस उठ्छ, हामीलाई भने जस्तो नहुँदा हामीलाई रिस उठ्छ। तर हामीले याद गर्नुपर्छ कि सहनु चाहिँ परमेश्वरबाट एउटा चरित्र पनि हो अनि परमेश्वरको इच्छा पनि हो। जब हामी सहन्छौँ त्यसले मण्डलीमा एकता लिएर आउँदछ। जब हामी एकअर्कालाई सहने गर्दछौँ, एकअर्काको आदतलाई हामी सहने गर्दछौँ, एकअर्काको कमजोरीलाई हामी सहन्छौँ, एकअर्काको दुर्बलतालाई हामी सहायता पुर्याउने कामहरू गर्दछौँ, त्यो मण्डली, त्यो परिवार, त्यो समाज चाहिँ बलियो भएर जान्छ। तर जब हामी मण्डलीमा एकअर्कालाई सहनु सक्दैनौँ, एकअर्कालाई हामी देखिसक्दैनौँ, एकअर्काको कमजोरतालाई हामी देख्न सक्दैनौँ, हामी क्षमा दिन सक्दैनौँ, ऊ यस्तै हो भनेर हामी स्वीकार गर्न सक्दैनौँ, हामी बिस्तारै हाम्रो परिवारहरू, समाजहरू, मण्डलीहरू फुट्न थाल्दछ। मण्डलीमा झगडा, मण्डलीमा विवाद, मण्डलीमा खेदो, अर्गनाइजेसनमा खेदो, अर्गनाइजेसनमा फुट, अनि परिवारमा फुट, समाजमा फुट कहिले आउँछ भनेदेखि चाहिँ जब हामी एकअर्कालाई सहनु सक्दैनौँ। त्यस कारणले गर्दाखेरि सहनु, एकअर्कालाई सहनु is very important. आजको दिनमा आएर हामी एकअर्कालाई सहनै सक्दैनौँ। आजको दिनहरूमा हामी एकअर्कालाई हेर्न पनि सक्दैनौँ। एउटा संस्थाले अर्को संस्थालाई, एउटा चर्चले अर्को चर्चलाई, एउटा लिडरले अर्को लिडरलाई, एउटा विश्वासीले अर्को विश्वासीलाई सहनु हामीलाई गाह्रो हुन्छ। हामी आफै भयङ्कर छौँ, हामी आफै ठुलो छौँ, अनि म नै शक्तिशाली छु, मेरै कुरा हुनुपर्छ भन्ने हामी दुर्बल अनि अरू विचारहरूलाई हामी नसहनु सक्दा चाहिँ धेरै मण्डली चाहिँ चोटित छ, परिवार चोटित छ, जीवनहरू चोटित छ। र प्रभुको वचनले हामीलाई भन्दछ, प्रेम र धैर्यतामा एकअर्कालाई सहने गर। प्रभुको वचनले हामीलाई सिकाउँदछ, हामी बलियो छौँ भन्छौँ, हामी आत्मिकी छौँ भन्छौँ, कमजोरीहरूलाई हामीले स्वीकार गर्नुपर्छ। हामीले आफ्नै खुसी मात्र खोज्नुहुन्न। प्रभुको वचनले भन्दछ, सहनाले, एकअर्कालाई क्षमा गर्ने गर्नाले, एकअर्काको दुर्बलतालाई हामीले बुझ्ने प्रक्रिया गर्दै गर्दा, एकअर्काको दुर्बलतालाई थाहा गर्दै गर्दा, एकअर्काको जीवनशैलीलाई, विचारलाई हामी जान्दै गर्दा अनि सहँदै गर्दा, स्वीकार गर्दै गर्दा फेरि चाहिँ मण्डली, परिवार, समाज, अर्गनाइजेसन हरेक कुरा नै स्वस्थ भएर जान्छ। त्यस कारणले गर्दाखेरि एकअर्कालाई सहनु यो दिनहरू मण्डलीमा एकदमै आवश्यकता छ। हामीले सहनु नसकेको कारणले गर्दा, एकअर्कालाई सहनु नसकेको कारणले गर्दा, एकअर्कालाई स्वीकार गर्नु नसकेको कारणले गर्दा, एकअर्कालाई क्षमा गर्नु नसकेको कारणले गर्दा, एकअर्काको दुर्बलतालाई हामीले स्वीकार गर्नु नसकेको कारणले गर्दा आज मण्डलीमा ठुलो समस्याहरू छ। जीवनमा, परिवारमा, अर्गनाइजेसनमा, हरेक कुरामा नै आज कष्ट अनि समस्या छ। त्यस कारणले गर्दा हामी एकअर्कालाई सहने काम गरौँ, होइन, बियरिङ इच अदर, एकअर्कालाई हामी स्वीकार गरौँ। त्यसले हाम्रो जीवनलाई, मण्डलीलाई, परिवारलाई, समाजलाई नै स्वस्थ राख्दछ। परमेश्वरले सबैलाई आशिष दिउन्। जय मसीह की।